श्रोता एवं दर्शकवृन्द नमस्कार। म हुँ किशोर शर्मा मरासेनी। यहाँहरूमाझ देशका सान्दर्भिक कुराहरू लिएर उपस्थित भएको छु। साँच्चै भनौँ, कसैलाई हरेक कुरा सुन्दा आश्चर्य लाग्छ, ताज्जुब लाग्छ, साँच्चै भनौँ के के लाग्छ। तर म भन्छु, मलाई त्यस्तो कुरा नभनिदिए हुन्थ्यो जस्तो लाग्छ। ताज्जुब लाग्ने, आश्चर्य लाग्ने कस्ता कुरा हुन्छन् भन्ने कुरा बोल्नेलाई नै थाहा छैन। आज 21औं शताब्दीको अवस्थामा हाम्रो धरातल त्यही हो, हामी त्यही छौँ, जनता त्यही हो, आज पनि जनता त्यही छ, देश त्यही हो, देश त्यही छ, नेता त्यही हो, तर नेता नेता छैन, आज प्रधानमन्त्री छ। नेता नेता त्यही हो, तर आज प्रधानमन्त्री छ। हिजो प्रधानमन्त्री थिएन। प्रधानमन्त्री भनेको के हो भन्ने कुरा बुझ्न नसक्दाको परिणामहरू धेरै छन्। कानुन कानुन छ, तर कानुन च्यातिएको छ। धारा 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 धारामा च्यातिएको छ। कति धारामा? एउटा धाराले एउटा कुरा भन्छ, अर्को धाराले अर्को कुरा भन्छ, एउटा धाराले नगर भन्छ, अर्को धाराले गर्छ गर भन्छ, फेरि गरेको कुरा पनि फेरि हुँदैन भन्छ, फेरि त्यही कुरालाई अन्तिममा गएर हुन्छ भन्छ। कुन चाहिँ धारा कानुनको मान्ने, कुन चाहिँ धाराले के गर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि यहाँ कानुन कहाँ छ खोइ, जे गरे पनि भएको छ। हुँदा हुँदै अब आएर नागरिकता विधेयक पास गर्ने, तर पनि त्यसमा के छ भन्ने कुरा खोतलिएको छैन। हामीलाई बिना बाउको छोरा बनाउन खोज्ने साहस गर्ने र आफू पनि बिना बाउको छोरा बन्न साहस गर्ने, दुस्साहस गर्न खोज्ने यस्ता नेताहरूको देशमा के काम? जसले आफ्नो वंशज भुल्छ, जसले आफ्ना बाबुआमा बाजे बराजुहरू भुल्छ, आफ्ना दाजुभाइहरू नै भुल्न थाल्यो, भोलिका सन्ततिलाई यसले के दिन्छ, यसको परिणाम के हुन्छ भन्ने कुरा नै भुलेपछि कसरी राम्रो हुन सक्छ त? देशमा आज हरेकतिर समस्यै समस्या छन्। ती समस्याको समाधान खोज्नु नितान्त जरुरी छ। समस्याको समाधान खोज्नलाई एक्लै कोठामा बसेर दुईजनाले कुरा गरेर समस्या समाधान हुने सम्भव छैन। जे मन लाग्यो त्यही गरेर समस्या समाधान कसरी हुन्छ र? समस्या समाधान भयो तर हात्ती आयो हात्ती आयो फुस्सा। हरेक कुराको निर्णय एक्लै गर्ने भए जनता किन चाहियो? आज 3 करोड मध्ये कमसेकम बोल्न सक्ने र व्यवहारिक ज्ञान भएका बुद्धिजीवीहरू, शिक्षकहरू, विभिन्न ठुला ठुला पदका मान्छेहरू, विद्वानहरू आज 1 करोड भित्र पर्छन्। ती 1 करोड मान्छेहरूले आज देशको विषयमा, राष्ट्रको विषयमा किन बोलिरहेका छैनन्? नेताहरू त्यतिकै बोलिरहेका छन्, राष्ट्र ठिक छ, सबै कुरा राम्रो हुन्छ, हामीले जे गरिरहेका छौँ त्यो ठिक गरिरहेका छौँ। कसरी ठिक गरिरहेका छौँ? जे मन लाग्यो त्यही भइरहेको छ, कसरी ठिक हुन्छ? नागरिकले केही कुरा बोल्न पाएको छैन, नागरिकका विचारहरू अगाडि राख्न पाइएको छैन। दुईजना बसेर अर्को तेस्रोसँग वार्ता गरेर समस्या समाधान भइसक्यो भन्ने कुरा गरेर हरेक कुराहरूको निचोड निकालेर आफैले काम गरेर देशको समस्या समाधान कसरी हुन्छ? संविधान बनाउनलाई 13 वर्ष लाग्यो। संविधानको कार्यान्वयन अझ राम्रो भएको छैन। कानुन बनेको छ। अन्तरिम संविधानले देश 12 वर्ष चल्यो, त्यो बेला बरु ठिक थियो। अहिले भद्रगोल भइरहेछ देशमा, कति हत्या हिंसा भइरहेछ, कति बलात्कार भइरहेछन्, छिनछिनमा मान्छेहरू मरिरहेका छन्। कानुनका धाराले एउटा भन्छ, अर्को भन्छ, अर्को भन्छ, अर्को भन्छ, गर्दा गर्दै त्यो डिसमिस भइसक्यो, केही पत्तो लाग्दैन। हामीले काम गरिरहेका छौँ, भइरहेको छ, सबै हुन्छ। कहिलेसम्म कुरिराख्ने? तपाईँहरूले काम गर्नुहोस्, देखाउनुहोस्, हामी कुरिरहन्छौँ। जनता हो, हामीले के गर्न सकिरहेछौँ र? हामीलाई न एउटा अवसर छ, न रोजगारीको अवसर छ, न ठुला कारखाना खोलिएको छ। कति ठाउँमा कारखाना खोल्न सक्ने अवस्था देशको राज्यसँग छ, पैसा छ, विदेशीहरू लगानी गर्न खोजिरहेका छन्, तर माहौल खोइ? आज हामीलाई नै बिना बाउको छोरो बनाउने दुस्साहस किन गर्ने? वंशजहरू हामीलाई चाहिन्छ, वंशजहरू बिना नै संसार चल्छ। तपाईँ के बिना बाउको छोरो हो? जे मन लाग्यो त्यही कानुन बनाउने, जे मन लाग्यो त्यही गर्ने। नेताहरूले आफूले बुझ्नु पर्दैन यो कुरा। आज 8-10 जना महिलाहरू डिस्कोमा गएर नाच्ने, 12 बजीसम्म क्लबमा बस्ने र आएर चाहिँ हक माग्ने गर्नलाई चाहिँ हक दिन सकिन्छ? कस्तो किसिमको हक? छुट्टै किसिमको कानुन बनाउनु पर्यो नि। देशमा हरेक किसिमका कानुन बनाउन सकिन्छ नि। महिलासँग जसले सम्पर्क गर्यो, जसले चाहिँ उसको जिन्दगीमा चाहिँ खेलवाड गर्यो, त्यो बच्चाको चाहिँ हकदार त त्यही हुन्छ नि। त्यसलाई जिम्मा लगाउनु पर्यो खोजी खोजी कि चाहिँ जसले छोएको छ, जसले टच गरेको छ, त्यसले उसको जिन्दगी पाल्न पर्यो नि, जिम्मेवारी उसले लिनु पर्यो नि। त्यो त भन्न सकिन्छ नि, गर्न सकिन्छ नि, त्यो कानुनमा उल्लेख गर्न सकिँदैन? किन हक अधिकार र किन नागरिकता चाहिँ श्रीमान बिनाको नागरिकता चाहियो छोराछोरीलाई? श्रीमान बिना बच्चा जन्मिन्छ? संसर्गै बिना बच्चा हुन्छ कि टेस्ट ट्युब बेबी हुनु पर्यो? जे मन लाग्यो त्यही गर्ने, अनि त्यहाँबाट कानुनमा चाहिँ यस्तो उस्तो ठेलिदिने। पढे लेखेको मान्छेहरू भएदेखि यी कुराहरू बुझ्नु पर्दैन? आज देशमा के भइरहेको छ, के हुनेवाला छ भन्ने कुराहरू आफू एक्लै निर्णय गर्ने जे पनि हुन्छ। न राष्ट्रपति बोलिदिएको छ देशको लागि, न प्रधानमन्त्रीहरू नै राष्ट्रवादी भनेर बोलेका छन्, राष्ट्रको हितको लागि कुराहरू के गरेका छन्। आज मिडियाहरूमा दुनियाँ कुराहरू आइरहेका छन्, के कुरा आइरहेका छन् त्यस्ता? राम्रो गरेको भए राम्रै कुरा आउँथ्यो होला नि त। स्वतन्त्र नेपाली भएर बाँचेको मान्छे म, बाँच्ने मान्छे म, केही गरौँ भनेर देशको लागि लाग्ने मान्छे म। तर मैले शुभकामना सन्देश मात्र पाएको छु। काम गरेर देखाउँ भन्दाखेरि काम गर्ने हातहरू अगाडि बढेका छैनन्, बढेनन्। देश, जनता, झन्डा यो महत्त्वपूर्ण कुरा हो विश्वमै। सगरमाथाको देश, बुद्धको देश, शिवको देश र सम्पूर्ण जनजाति हरेक हरेक विविधतामा एकता भएको देश भनेर चिनिएको देशलाई अनेक तालले विखण्डन गरेर कसरी हुन्छ, टुक्रा टुक्रा पारेर छतासुल्ल पारेर कसरी देश बन्छ र? सम्भव छ मिलाएर मिलेर देश बन्छ। टुक्राले देश बन्ने होइन, जोडेर देश बन्छ। मुगली नारायणघाटको बाटो बन्द भयो भने के हालत हुन्छ? त्यहाँ के हुनुपर्ने रहेछ? जोडिनु पर्ने रहेछ नि। मुगली नारायणघाटको बाटो बन्द, हेटौँडाबाट काठमाडौँको बाटो बन्द भयो भने के हुने रहेछ भन्ने कुरा मान्छेले बुझ्नु पर्दैन। त्यही हो ठुलो जड भनेको, त्यही नै हो। मिल्नु नै, जोडिनु नै राम्रो कुरा हो र आवश्यकता हो भन्ने कुरा खोइ बुझेको? किन हामीलाई विखण्डन चाहिएको छ? किन हामीलाई परदेश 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 चाहिएको छ? त्यो त के पहिला थिएन र? नयाँ कुरा के आयो त खोइ? पहिला पनि 7वटा विकास क्षेत्रहरू थिए, त्यहाँबाट फेरि दुईटा भारतले खाइदिएर 5वटामा झर्यो। अब फेरि चाहिँ भद्रगोल बनाएर फेरि अर्कालाई खाना दिने, फेरि दुईटा अर्काले खाइदिन्छ, अनि फेरि 5वटा हुन्छ। पहिलाको 5वटा र अहिले 5वटामा त फरक हुन्छ। अब यस्तै गर्दै गर्दै गयो भने त सकिहाल्यो। गर्न खोजेको त्यही हो त। होइन भने जनतालाई राखेर, ठाउँमा राखेर सम्पूर्ण जनताहरूलाई एकजुट गराएर हामीले यस्तो गर्न लागेका हौँ, हामीले यस्तो गर्दै रहेका छौँ, गरिरहेका छौँ, राष्ट्रलाई यस्तो बनाउन खोजिरहेका छौँ, तपाईँहरू भ्रममा नपर्नुहोस् र तपाईँ हामी मिलेर नै यो देश बनाउनुपर्छ भनेर यदि मासमा ल्याएर त्यो कुरा ओपन राखेमा मात्रै अब जनताले मान्नेछ, नत्र भए कदापि मान्ने छैन। सीके राउतलाई पनि बोलाउनुहोस्, विप्लवलाई पनि बोलाउनुहोस्, तपाईँहरू बस्नुहोस्, राष्ट्रपति बस्नुहोस्, आर्मीका रथी महारथी उपरथी को को हुनुहुन्छ उहाँहरू बस्नुहोस् र देशलाई के गर्नुपर्छ, कसो गर्ने र राष्ट्र निर्माणको लागि के के गर्नुपर्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि थाहा नभए जस्तो बुझ पचाउने किन? सबैजना मिलेर सबैजनाले जनतासँग राम्रोसँग कुराकानी गरेर काम गर्न अगाडि बढ्यो भने बल्ल देशको कायापलट हुने सम्भावना हुन्छ। यदि होइन भने भाषणले मात्र केही हुनेवाला छैन। आज भाषणले हुन्थ्यो भने धुर्मुस सुन्तलीको अन्तर्राष्ट्रिय क्रिकेट मैदान तुरुन्तै बन्थ्यो। आज किन देशका ठाउँ ठाउँमा कार्यक्रम गर्दै सहयोग माग्दै हिँड्नु परेको छ? यसको जवाब कोसँग छ? कसैसँग छैन। आज यत्रो काम गर्छु भन्दा पनि हामीले गर्छौँ, तिमीले नगर धुर्मुस, ल तिमीले गर्छौ भने हामी यति सहयोग गर्छौँ, देशको तर्फबाट यो सहयोग तिमीलाई 3 अरब होइन 5,000 अरब दिन्छौँ भन्न सक्ने हिम्मत राख्ने प्रधानमन्त्री, राष्ट्रपति, अरू ठुला बडा देशका नागरिकहरू खोइ? आज चन्दा माग्नुपर्ने अवस्था आइरहेको छ। के का लागि चन्दा चाहिन्छ? म दिन सक्छु, म दिन्छु, तर देशको लागि दिन्छु। तर देश बनाउने जिम्मा, देश बनाउने कुरा, अर्थनीतिका कुरा, कानुनी कुरा त राज्यका कुरा हुन् नि। राज्यले पहल गरेको छ, कस्तो किसिमको पहल गरेको छ? के जनताको दैला दैलामा गएर पैसा माग अनि नेपालको अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाऊ भनेको छ? बुझाइमा त त्यस्तै भयो। कहिलेसम्म जनताका बस्ती बसाइदिन्छु भन्दै हिँड्नुपर्ने? कहिलेसम्म राम्रो काम गर्छु भन्दै हिँड्नुपर्ने? सरकारले के गर्ने? रवि लामिछानेले समातेर मान्छेलाई जेलमा हाल्ने हो? कानुन हातमा लिन खोजेको त होइन नि। तिमीहरू कानुनभन्दा माथि छौ, तर कानुनभन्दा माथि भएर पनि तिमीहरूले काम गर्न सकेनौ भनेको कुरा रवि लामिछानेले सबैलाई भन्न खोजेको हो नि, नेताहरूलाई भन्न खोजेको हो नि। जसले खराब काम गर्छ ती कामहरू गर्नेलाई पशुपतिले गीत गाएर भनेको हो नि। जसले भ्रष्ट गरेको छ त्यसलाई पो भनेको हो त, भ्रष्ट नगर्नेलाई भनेको होइन नि। एनसिएलले 10-10 अरब चुनावमा दिए भनेर भन्नुको कारण के थियो त? अनि यसका पनि त जवाफ हुन्छन् नि त। त्यो जवाब कहाँ छ? ल ठिक छ, हिजो सङ्घर्ष गरेरै हो आएको, हामी पनि सङ्घर्ष गरेकै हौँ, हामी पनि लडेकै हौँ, हामी पनि युद्ध मैदानमा नभए पनि हामीले हरेक ठाउँबाट सपोर्टिङ र सल्लाह सुझावहरू दिएका पनि थियौँ, काम पनि गरेका थियौँ, होस्टे ऐसे गरेकै थियौँ। देशमा परिवर्तन आएकै छ, नभएको होइन। 128 पार्टीका मान्छेहरू छन्, 128वटा कुरा छन्, तर एउटै धारमा, एउटै कुरामा, एउटै बाटोमा ल्याउन सकिरहेका छैनन्। भुकेर मात्र कसरी हुन्छ? आज प्रधानमन्त्रीले यो कुरा भन्नुभयो, यो काम सुरु हुन लाग्यो, भोलिबाट सुरु हुँदैछ भन्ने कुरा कहिले सुन्न पाउने? प्रधानमन्त्रीले काम गर्ने होइन, थाहा छ, व्यक्तिले काम गरेर सम्भव छैन, सबै मिलेर काम गर्नुपर्छ। तर काम गर्ने परिपाटीमा खोइ अगाडि बढेको?
पहिला सामान्य सामान्य कुराहरू मिलाउन, सामान्य सामान्य कुराहरू मिलाउन सकेको खै? मैले चितवनमा आएर पनि भनेको थिएँ, म एउटा साधारण नागरिक भएको हिसाबले पनि, तर मैले बोलेको कुराहरू कति भएछन् कति भए छैनन् मैले बुझिरहेको छु। मैले भनेको थिएँ आज सबै स्वास्थ्य क्षेत्रहरूमा भद्रगोल छ, किन स्वास्थ्य क्षेत्रहरू एक हुन सक्दैनन्? एउटा सिटामोलको दबाई प्राइभेटको हस्पिटलमा बेग्लै र सरकारी हस्पिटलमा बेग्लै कसरी हुन्छ? र एउटा इन्जेक्सनको मूल्य सरकारी हस्पिटलमा एक बेग्लै र प्राइभेटमा बेग्लै कसरी हुन्छ? चिज त्यही हो। अनि हो यस्तै कुरालाई त हो नि पशुपतिले लुट नसकी लुट भनेको। शिक्षा क्षेत्रमा सरकारी क्षेत्रमा नि त्यही किताब पढाइने, प्राइभेट क्षेत्रमा पनि त्यही किताब पढाइने, जाँच पनि त्यही कुरो त्यही किताबबाट आउने क्वेसन, तर पढाइको महँगाइ किन बढी? सरकारी स्कुलमा पैसै नतिरे हुने, प्राइभेटमा पैसा तिरेको तिरे गर्नुपर्ने किन? सबैलाई समान गर्न सकिँदैन? यतातिर ध्यान गएको खै? सबैजना मिलेर सबैलाई मिलाएर समायोजन गर्दै गयो भने के यो कुरा कम नहुन सक्छ र? यी कुरालाई मिलाउन सकिँदैन र? सबैजना विज्ञहरू छन्, सबैजना सक्षम छन्, सबैजनाले बुझेका छन्। बुझ्नेहरूले नै यस्तो अन्याय गरेपछि नबुझ्नेले कसरी टिक्न सक्छ? अन्याय भयो भयो भन्ने कुरा थाहा हुँदा हुँदै पनि आफै अन्याय गरिदिने र अनि जनता तिमीहरूलाई अन्याय भएको छ, मैले बुझेको छु, अन्याय भइरहेको हो, तर यसलाई म मिलाउँदैछु गर्दैछु भनेर कहिले मिलाउने कहिले गर्ने? आज हरेक नेपालीहरूको मनमा ठुलो प्रश्न उठिरहेको छ। त्यो प्रश्न भनेको राष्ट्रको लागि हो। हाम्रो राष्ट्र के हुन्छ, हाम्रो देश के हुन्छ? यस्तै भयो भने के के हुन्छ, के के हुन्छ? 304 जनाको प्रधानमन्त्री, 304 जनाको राष्ट्रपति, 3 करोड जनता त भुक्का, के न के। यदि सच्चा राष्ट्रपति सच्चा चाहिँ प्रधानमन्त्री हो भने 3 करोड जनसङ्ख्याको प्रधानमन्त्रीले गर्नुपर्ने काम के के हुन्छ? 3 करोड जनसङ्ख्याको नेताले गर्नुपर्ने काम के के हुन्छ? आज जहाँबाट चुनाव जितेर गएको त्यो ठाउँमा मान्छे छैन, गायब, काठमाडौँतिर गएर हराउने। त्यहाँका जनतालाई भोट माग्न जाँदाखेरि मात्र जाने, अरू बेला नजाने। त्यहीँ बसेर विकास गर्न सकिन्न। त्यहीँ आफ्नो घर छ, पुर्ख्यौली घर छ भन्ने, काठमाडौँमा महल ठडाएर अनि त्यहाँबाट काम बन्छ। के गर्न थियो, के के भनेको थिएँ, के के कुरा गर्नुपर्छ देशको लागि भनेर त्यो ठाउँमा गएर हेर्ने कि काठमाडौँ बसेर ठुलो ठुलो हेर्ने? यो पाराले देश कसरी बन्छ? डुङ्गा चलाउन सकेका छैन, रेल चलाउने कुरा कहाँबाट आउँछ? उवारी खोलाबाट पारी तर्नलाई मान्छेले कति समस्या परिरहेको छ यहाँ देशमा भन्ने कुरा देखेर मात्र, बुझेर मात्र, ठाउँमा गएर मात्र थाहा हुन्छ क्या। त्यतिकै मुखले बोलेर कहाँबाट हुन्छ? हुँदैन नि प्रधानमन्त्रीज्यू। तपाईँलाई मात्र मैले भन्न खोजेको होइन, प्रधानमन्त्री धेरै थिए, धेरै छन्, धेरै भए, सबैले यही कुरा भने। तपाईँले पनि दुई दुईचोटि प्रधानमन्त्री हुनुभइरहेछ, तपाईँलाई पनि थाहा छ, हरेकलाई थाहा छ, जो जो प्रधानमन्त्री भएर यो देशमा आएका थिए, गएका छन्, आएका छन्। अनि कसले भन्नुपर्छ? कसैले रवि लामिछानेले त्यो कुरा कोट्याइरहनु पर्ने हुन्छ, धुर्मु सुन्तलीले भनिराख्नु पर्ने हुन्छ, ए देशको लागि गरौँ न, देशको लागि गरौँ न। अनि हामीहरूले पनि भनिराख्नुपर्छ, हामीलाई मौका दिनुहोस् न, हामीसँग न पैसा छ, हामीसँग योजना मात्र भएर के गर्ने, हाम्रो योजना गएर थन्किन्छ। हामीले लहर बुझायौँ भने को हो को हो यो, के हो के हो, देशको नागरिक हो, चुप लाग थन्काइदिए। छन् योजनाहरू, छन् कामहरू, मनहरू छन्, गर्न सक्ने ठाउँहरू धेरै छन्, अवसरै छैन। खोइ अवसर? आज जापान पठाइरहेछ मान्छेहरू धमाधम, किन? जापान पठाउनुको सट्टा नेपालमा ठुलो एउटा कारखाना खोले हुँदैन? जापान जाने जनताले कति पैसा नेपालमा तिर्छन् र जान्छन्? हजारजना नेपालीहरू जापान गयो भने कति करोड यहाँ चाहिँ जम्मा हुन्छ र कति मेन पावरले खान्छ पैसा? त्यो पैसा लगानी गरेर नेपालमै केही गर्न सकिँदैन? त्यो जनताहरूको पैसा जनताहरूलाई नै दिने गरेर नेपालमा ल जापान जानु पर्दैन, सरकारले ग्यारेन्टी गर्छ, सरकारले एउटा उद्योग दुईटा तिनवटा चारवटा कतिवटा उद्योग खोल्न सक्छ, खोलेर नेपालमै रोजगारी दिएर तिनीहरूलाई नेपालमै राख्ने परिपाटी मिलाउनु पर्यो। तिमीहरू जापान जाऊ, जापानको अब चाहिँ जापानको लागि चाहिँ खुल्यो, भिसा खुल्यो, गुलाम बन। मलेसिया जाऊ, गुलाम बन। यस्तो नौटङ्कीले देश बन्छ? धुर्मु सुन्तलीको फाउन्डेसनमा गर्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा काम गर्ने मान्छेहरू के विदेशी ल्याएर राख्ने? अब देशमा भएका युवाहरू, राम्रा मान्छेहरू सबै विदेश पठाएर अनि के गर्ने देशमा? ताण्डव नाच्ने तिमीहरू? औकात के? सबैको औकात बराबर छ। आज मैले लेखिसकेको छु, किताब आउँदैछ बजारमा। नेता बन्न सजिलो छ, काम गर्न त गाह्रो छ नि, थाहा छ। तर काम एउटैले हुँदैन, तर काम गर्ने पाइला चाल्न सक्नु पर्यो नि। नेताको कुनै भर छैन, कुनै दिन टिक्दै टिक्दैन, कति बेला के हुने हो कसो हुने हो देशमा। ती पढे लेखेका सचिवहरू, महासचिवहरू, ती ठुला ठुला बडा हाकिमहरू सबै भनौँ न सिडिओदेखि लिएर हरेक मान्छेहरू छन् देशमा, तिनीहरूले चलाउनु पर्ने देशलाई अलि राम्रोसित। नेता भने त हिजो गए, आज गए, भोलि गए, को आउँछ को जान्छ, कसले सोल्ट हान्छ, ठेगानै नभएको मान्छेहरू हुन्। प्रधानमन्त्री कति बेला फेरिन्छ, के हुन्छ भन्ने कुरा त विगतले देखिरहेछ नि, देखाइराखेको छ। मिलिजुली सरकार कतिचोटि भए, कतिचोटि को को कुर्सीमा पुगे, के के भयो के के भएन भन्ने कुरा जनतालाई थाहा भएर पनि आज जनताहरू बोल्दैनन्। राष्ट्रको लागि बोल न, ए बोल, राष्ट्रको लागि बोल, नेताको लागि बोल्नु पर्दैन, देशको लागि बोल। म देशको लागि गाेली थाप्न तयार छु, झन्डा बोकेर हिँड्न तयार छु। अब मैले धेरै समय भइसक्यो मैले देशको लागि केही गरौँ गरौँ भनेर लागिरहेको, अब त मरे पनि केही छैन, किन जिन्दगी एकचोटि मर्नु छ, तर देशको लागि मर्ने हो, देशको लागि मर्ने हो। आउने सन्ततिहरूको लागि केही गर्छु भनेर हिँडिरहेको छु, त्यो देशको सन्ततिको लागि केही गर्नुपर्छ। आज सन्ततिहरूको लागि नै बिना बाउ बनाइदिने, यो पनि कुनै खेल हुन्छ कागजमा? नेपालमा कागजको खेल धेरै भइसक्यो। संविधानका पत्र पत्रमा लेखिएका छन्, ती लेखेका कुरा कहाँ गए? के काम थियो? ठेली मात्र बनाएर हुन्छ र? संविधान नभएको देशहरू पनि छन् नि, कति प्रगति भएको छ, कति विकास भइरहेको छ त्यहाँ। संविधानले देश बनाउने हो? चाहिन्छ कानुन, चाहिन्छ, सबै कुरा चाहिन्छ। त्यो झुत्रे मुत्रे कानुन बनाएर के काम? ठेट कुरा हुनु पर्यो, एउटा यस एउटा नो, दुईटा कुरा मात्रै हुन्छ नि, कि हुन्छ कि हुँदैन, त्यहाँभन्दा अरू के छ त? कि पास कि फेल, त्यहाँभन्दा अरू कुरा केही छ? हरेक ठाउँमा लागू हुने त्यही हो, कि म जित्छु कि म हार्छु। यो कुरा थाहा हुँदा हुँदै पनि किन विचलित भएर विचलित जे मन लाग्यो त्यही गर्नुपर्ने? मान्छे अरू पनि छन् नि, सबैलाई बोलाउनु पर्छ, सबैलाई बुझाउनु पर्छ, सबैको चित्त हो, सबैको मन हो, सबैजना हामी एक हौँ, रगत एउटै हो, मानव धर्म छ, सबै छ। तर त्योभन्दा ठुलो त राष्ट्र छ नि। राष्ट्रभित्र जे मन लाग्यो त्यही खेलवाड गरिदिएका छन्, जे मन लाग्यो त्यही गरिरहेका छन्। किन यो यस्तो बिजोग पनि हुन्छ संसारमा? भन्नुपर्ने कुराहरू धेरै छन्। आजको लागि मैले यी कुराहरू राखेँ र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूमा म यति भन्न चाहन्छु, राष्ट्रको लागि हामीले ज्यान दिनु अब अनिवार्य भएको छ। बिना राष्ट्र हाम्रो सम्भव केही पनि छैन र हाम्रा वंशज पुर्खाहरू र हाम्रा आफ्नालाई कदापि भुल्नु हुँदैन। प्रत्येक मनका पाना पानामा उहाँहरूलाई राख्नुपर्ने हुन्छ। हामी कुन धरातलबाट आएका हौँ, हाम्रो कुन संस्कारबाट हामी यो धरतीमा छौँ, हामी नेपाल देशमा छौँ र नेपाल देश हाम्रो कसरी भयो, किन भयो, के गरी भयो, यी कुराहरू सबै हामीले इतिहासदेखि लिएर अहिले विगतदेखि वर्तमानसम्म हामीले भोग्दै भोग्दै पढ्दै पढ्दै आइरहेका छौँ। विगतदेखि वर्तमानका कुरा गर्दा हामीले धेरै दुःख, धेरै समस्याहरू झेलेर पार गरेर आज देशमा परिवर्तन आएको छ। तर त्यो परिवर्तनभित्र पनि कस्तो परिवर्तन भन्ने कुरा नै जनताले बुझ्न पाएनन्। जनताको पक्षमा बोल्ने मान्छेहरू कमै भेटिए र देशको लागि गर्ने मान्छे पनि कमै भेटिए। अहिले मुठीभरिका 8-10 जना मान्छेहरू मात्र यसमा क्रियाशील भएर लागिरहेका छन्। ती मान्छेहरूको खाँचो छ जसले राष्ट्रलाई जोगाउने र राष्ट्रको लागि राम्रा राम्रा कामहरू गर्ने अवसरहरू खोजिरहेको छ, विदेश पलायन हुनबाट रोक्न खोजिरहेको छ र खोज्न जरुरी छ, आवश्यक पनि छ। आज रवि लामिछानेको आवश्यक थियो, छ र भइरहेको छ। धुर्मु सुन्तलीको आवश्यकता थियो, छ र भइरहनेछ। खेम शर्माको आवश्यकता थियो, छ र भइरहनेछ। देशको लागि योगदान दिने मान्छेहरू धेरै छन्, तर राष्ट्रमा जसले गर्ने र जसले अगाडि बढाउन हौसला दिनुपर्ने, जसले प्रेरणा दिनुपर्ने, सहयोग गर्नुपर्ने र अगाडि बढ्नलाई मौका दिनुपर्ने, आर्थिक, सामाजिक र हरेक कुरामा सहयोग गर्नुपर्ने ठाउँमा हात बढाउन पनि नसकेको अवस्थाले गर्दा म यी कुराहरू भन्नलाई यहाँहरू जनताहरूमाझ बाध्य भएको थिएँ र यी कुराहरू हामीले मनन गर्नु पर्यो। अब हुन लागिरहेको नागरिक विधेयकलाई पारित हुन दिनु भएन। हामीलाई वंशज चाहिन्छ, वंशज बिना सृष्टि चल्दैन। आमा बाबु दाजुभाइ दिदीबहिनीहरू भुल्नु भएन र नराम्रा कामहरू र नराम्रा कुराहरूको विरोध गर्नु पर्यो। यस्ता कुराहरू भइरहेका छन् देशमा, जे मलाते भइरहेको छ त्यसमा हामी नेपाली जनताहरू किन चुप लाएर बसिरहेका छौँ? अब झुरमुराउने बेला भएको छ। कहीँबाट पनि आवाज हल्का हल्का फुल्का आवाज मात्र निस्केका छन्। अब मैले पहिला पनि भनिसकेको छु, सबै मिलेर जनताको अगाडि कुराहरू ल्याएर जनतालाई बुझाउने हिसाबको काम गर्न सक्ने नेताले गरिदिनु पर्यो र राष्ट्रका ठुला बडाहरूले पनि त्यो कुरा बुझिदिनु पर्यो भन्ने कुरा म यहाँहरू समक्ष राख्दै कुसुमदीप टेलिभिजनबाट यहाँहरूमाझ आफ्ना कुराहरू राखेर देशको लागि, राष्ट्रको लागि ज्यान समर्पण गर्न सक्छु र गर्छु भन्ने आफ्नो भावना राख्न पाउँदा खुसी लागेको छ। र आउँदा दिनहरूमा सबै नेपालीहरू एकजुट भएर हरेक कुरा नराम्रा कुराको विरोध गरेर राम्रा कुराहरूको अगाडि लागेर देश बनाउनको लागि हामी जागरुक भएर देशमा ठुला ठुला राम्रा प्रगतिका कामहरू गर्न र योजना बनाएर नेताहरूको अगाडि होइन कि हामी आफू नेताहरूलाई यो गर्न सक्छौँ भन्ने कुराहरू राख्न सकौँ र वंशजको आधारमा नागरिकता चाहिन्छ भन्ने कुरालाई प्रमाणित गर्न हामी सबै ठाउँबाट लागौँ र बिना बाउको छोरा बनाउने त्यो तर्खर गर्नेहरूलाई तर्खर गर्ने कुरालाई चाहिँ रोकाउँ भन्दै म यहाँहरू समक्ष आफ्ना भनाइहरू राखेर बिदा हुन चाहन्छु। हस्त नमस्कार।